नमस्ते, म गायक टङ्क तिमल्सिना। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र यो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। धन्यवाद।
ए रङटाले रङटेकी दिउँला, चालाले चालुला, हाँगो समय झकझक्याउला, फेदधै ढालुला।
ए माछे पानी अनर्याउनु, चके पानी चके, हाँगो भाँच्ने फेद काट्ने केही हतियार छ के?
ओ हतियार छ।
ए गोठालाले घाँस काटेको वनको वनै छ, तेरो फेर ढालुला पनि हतियार छनै छ। धन्यवाद, नमस्कार। पत्रकारज्यूलाई पनि नमस्कार छ। यो भिडियो हेर्ने दर्शकहरूलाई पनि नमस्कार छ। तपाईहरूको यो नेपाल हाम्रो देउडा भनेको संस्कृति भनेको तपाईहरूलाई कसैलाई अनचित्र पनि लाग्दो होला है। अनि कसै नखेलेको मान्छेलाई सरम लाज लाग्छ भन्छन्, अनि कसैकी श्रीमती भएर अरूसँग खेल्ने कुरा पनि भन्छन्, त्यसरी पनि भनिरहेछन् होइन। त्यसको कारण के हो भने हाम्रो देउडा खेल्ने भनेको कुनै नराम्रो काम होइन। एउटा विचार नराम्रो हुनु भएन, विचार राम्रो हुनु पर्यो, विचार सच्चा हुनु पर्यो। देउडा खेल्दा बित्तिकै बोल्दा बित्तिकै मान्छे नराम्रो हुँदैन होइन। त्यसैले हाम्रो जनतालाई कोही सुखी हुन्छ, कोही दुखी हुन्छ, कोही चाहिँ रोएको हुन्छ, कोही चाहिँ हाँसेको हुन्छ। हामीले चाहिँ यो के हो भने हँसाउनेलाई पनि हँसाउँ, रुवाउनेलाई पनि रुवाउँ, सबैलाई एकै विचार बनाऊँ भनेर हामीले यो देउडा जोडेका छौँ। तपाईँहरूलाई अनचित पनि लागला कसैहरूलाई, यो देउडामा एकदम कमेन्ट गरिदिनु होला भन्ने म एकदम आशा गरेको छु। त्यसैले अब म एउटा भिडियो पनि निकाल्ने भन्ने तयार गर्दैछु। तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद। पत्रकारज्यूलाई पनि, मेरा मित्रहरू सबैलाई नमस्कार।
आज तपाईँलाई यो देउडा खेल किन खेलिन्छ, देउडाको महत्त्व के छ र पछिल्लो पुस्तामा देउडालाई हस्तान्तरण गर्नका लागि अघिल्लो पिँढीले के के गर्न सक्नुहुन्छ भन्ने बारेमा हामी छोटो भनाइराख्न गइरहेका छौँ। हामी माझ हुनुहुन्छ देउडा कलाकार बलबहादुर बोगटी। उहाँलाई देउडाको बारेमा छोटो मिठो कुरा भनिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
यो देउडा र यसलाई चाहिँ न्याउली पनि भन्ने गरिन्छ र यो मान्छे विभिन्न किसिमले आफ्ना दिनभरिका थकानहरू, प्रत्येक दिन आफ्ना विभिन्न किसिमका छोराछोरी, भाइ बहिनी, खेतीपाती, गाई भैँसी आदि, अफिस कार्यालय विभिन्न किसिमका कामहरूले एकदमै थाकिएको हुन्छ। त्यसैले गर्दाखेरि विभिन्न किसिमका आर्थिक अथवा भौतिक टेन्सनहरू हुन्छन्। ती टेन्सनहरू दूर गर्नका निमित्त अथवा आफू आफ्नो मनलाई खुसी र प्रफुल्ल बनाउनका निमित्त यो देउडा वा यो न्याउले खेल असाध्यै उपयोगी हो भन्ने मलाई लाग्दछ। त्यसकारणले मानिसको जीवनमा सधैँ दुःखै दुःखले भरिएको जीवन हुन्छ। कसैलाई कपडा पुगेको हुँदैन, कसैलाई पैसा पुगेको हुँदैन, कसैलाई खान पुगेको हुँदैन, कसैलाई गाडी चाहिएको छ, कसैलाई चाहिँ एरोप्लेन चाहिएको छ। आफ्नो स्तर अनुसार मान्छे जहाँ हुन्छ त्यस अनुसारका उसका मागहरू अविच्छिन्न रूपमा अगाडि बढिरहेका हुन्छन् र ती चाहिएका हुन्छन्। त्यसैले मान्छे सधैँ दुखी रहन्छ। तर गीत सङ्गीत यस्तो चिज हो जसले चाहिँ मान्छेको जीवनमा एउटा औषधिको काम गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि हामी यहाँ अधिकांश धेरै मान्छेहरू जब न्याउले खेलका कुराहरू आउँछन्, देउडा खेलका कुराहरू आउँछन्, हामी धेरै महिला दिदीबहिनीहरू, धेरै पुरुषहरू हामी यहाँ जुटेका देख्ने गर्दछौँ। किनभने उहाँहरू जति बेला यहाँ 3-4 घन्टाको पिरियडमा यहाँ हुनुहुन्छ त्यति बेला उहाँको घरमा भैँसी छ कि छैन त्यो उहाँलाई ध्यान हुँदैन। उहाँको घरमा साँझ खाना के पकाएर खाने हो त्योसम्म ध्यान हुँदैन। छोरा कता गएको छ त्यसको वास्ता हुँदैन। किनभने यहाँ मानसिक शान्तिका लागि सम्पूर्ण देउडा मनहरू अथवा देउडाप्रति रुचि राख्ने व्यक्तिहरू यहाँ आउने गर्दछन् र आफ्ना मनका विरहहरूलाई यहीँ थाती राखेर मन प्रफुल्लित बनाएर अति खुसी भएर जाने गर्दछन्। त्यस कारणले गर्दाखेरि यो गीत सङ्गीतलाई हाम्रो यस क्षेत्रमा न्याउले खेल मार्फत हामीले प्रस्तुत गरेका छौँ। कहीँ दोहोरीले प्रस्तुत हुने गर्दछ र त्यसै तराईको चौधरी समुदायको उसमा विभिन्न किसिमका नाचहरूद्वारा प्रस्तुत हुने गर्दछ। र मान्छे हामीले एउटा कुरा के मात्र बुझेका छौँ भने गीत सङ्गीत भनेको मान्छेको मनलाई आनन्दित तुल्याउने एउटा जीवन साथी हो। त्यसैले म त के भन्दछु भने घर घरमा देउडा प्रेमीहरू हुनुपर्दछ, घर घरमा देउडा बज्न पर्दछ, घर घरमा सबैले सानो कुरालाई पनि एकदम रमाइलो क्षण बनाएर, रमाइलो बनाएर त्यसरी आफू आनन्दित हुने प्रयास गर्नुपर्दछ। किनभने हामीले समाजमा देखिरहेका छौँ, आज हेर्नुहोस् पछिल्लो चरणमा कोही ब्रेन हेमरेजका कारणले बितेका छन्, कोही हाई ब्लड प्रेसरका कारणले मान्छेहरू मर्दै गइरहेका छन्, कोही सुगरका कारणले, विभिन्न किसिमका नयाँ रोगहरू अहिले चाहिँ विकसित हुँदै गइरहेका छन्। र ती सबै चिजलाई निर्मूल पार्ने एउटा मात्र चिज हो, त्यो हो गीत सङ्गीत, त्यो देउडा हो भन्ने मेरो चाहिँ विश्वास रहेको छ। त्यसैले म अलि पुरानो केही कुरा याद गर्न चाहन्छु। एकपल्ट म बम्बेको विद्यार्थी भइरहँदा त्यो लफिङ क्लब भन्ने मैले देखेको छु। बुढापाका मान्छेहरू लगभग 40-50 वर्ष नाघिसकेका मान्छेहरू बिहान एक चौराहामा वा एक गार्डनमा बसेर त्यसै पनि हाँसो ल्याउने र हाँसिदिने, जक्सहरू बनाउने त्यस्तो किसिमको अवस्था मैले देखेको छु। त्यो के का लागि मात्र रहेछ त भन्दाखेरि आत्मशान्तिका लागि रहेछ, आत्मिक खुसीका लागि रहेछ। त्यसैले यस आत्मालाई सुखी बनाउन, खुसी बनाउनका लागि मनोरञ्जन असाध्यै उपयोगी चिज हो। त्यस कारणले गर्दाखेरि मनोरञ्जनलाई सदा आत्मसात गर्ने गर्नुपर्दछ र आफूलाई केही दुःख परेका बेला एउटा सानो गीत मनभित्र गुनगुनायो भने अलिकति त्यो दुखेको मनलाई राहत महसुस हुने गर्दछ। त्यस कारणले सबै देउडा मनहरूलाई, देउडाप्रति रुचि राख्ने सम्पूर्ण महानुभावहरूलाई यस देउडा खेललाई आफू र आफ्ना नानीहरूलाई पनि अगाडि बढाउँ र उहाँहरूलाई पनि यसप्रतिको रुचि बढाउँ, ताकि गीत सङ्गीतले जीवनमा फाइदा नै गर्दछ, यसले घाटा कहिल्यै गर्दैन भन्दै यहाँहरू सबैले यस देउडा वा न्याउले खेललाई माया गरिदिनु हुनेछ र यी भिडियोहरूलाई दैनिक लगभग नियमित रूपमा आइरहेका यस च्यानलका भिडियोहरूलाई यहाँहरूले हेरिदिनु हुनेछ भन्ने कुरा राख्दै आफ्ना साना दुई चार कुरा, तिता मिठा दुई चार कुरा यहीँ समाप्त गर्दछु। नमस्कार, जय गीत, जय सङ्गीत।
धन्यवाद दर्शकवृन्दहरू। हामीले देउडा किन खेलिन्छ, देउडाले के के फाइदा गर्छ भन्ने कुराको बारेमा भिडियो तपाईँ देखिसकेका छौँ। सुदूर तथा मध्यपश्चिम विकास क्षेत्रका तत्कालीन र अहिले प्रदेश नम्बर 7 सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा खेलिने देउडा विशेषतः खुट्टाको चाल एक र आधा यानि कि डेढवटा पैदल चालेर खेलिने यो देउडा डेउडीबाट अपभ्रंश भएर देउडा हुन गएको हो। त्यसको बारेमा हामीले केही कुराहरू जानिसकेका छौँ। पुनः पनि यस्तै यस्तै देउडासँग सम्बन्धित विषयवस्तु लिएर आउने बाचा गर्दै अहिलेलाई हामी यस भिडियोबाट ओझेल पर्न चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
जाली परसेको।
ए रङटाले रङटेकी दिउँला, चालाले चालुला, हाँगो समय झकझक्याउला, फेदधै ढालुला।
ए माछे पानी अनर्याउनु, चके पानी चके, हाँगो भाँत्या फेद काट्ने केही हतियार छ के?
ओ हतियार चक्र।
ए गोठालाले घाँस काटेको वनको वनै छ, तेरो फेर ढालुला पनि हतियार छनै छ।
ए कोल्टेला कुसुमका रुख जान दे बबैलाई, ल हो अब नमस्कार छ दर्शक सबैलाई।
धेरै धेरै धन्यवाद देउडा कलाकारलाई। आदरणीय दर्शकवृन्दहरू, यस्तै यस्तै रमाइला रमाइला भिडियोको निम्ति तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। पुनः पनि यस्तै यस्तै रमाइला रमाइला कार्यक्रमहरू ल्याउँदै, यस्तै ब्याटलहरू ल्याउँदै आउने बाचा गर्दै अहिलेलाई छुट्टिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नमस्ते, म गायक टङ्क तिमल्सिना। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र यो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। धन्यवाद।